प्रिय नेयमार, यसपटक पनि तिमी क्वार्टर फाइनलबाटै बाहिरियौ है। हामीलाई त थाहा थियो कि तिमीले विगतको जस्तो गल्ती दोहोर्याउँछौ भनेर, तर धेरैले त्यो गल्ती सुधारेर अघि जान्छौ होला भनेर अनुमान पनि गरेका थिए। तर तिमीले खोइ गल्ती सुधार गरेको? तिमीलाई त थाहा थियो नि यो खेलमा तिमी एक्लै छैनौ भनेर। तिमीसँगै तिम्रो टिम थियो, तिम्रा करोडौं समर्थक थिए। के उनीहरूको आशालाई तिमीले यति छिट्टै भुल्यौ? अब के भनेर सम्झाउँछौ उनीहरूलाई? हेर त, उनीहरू कति धेरै विचलित छन् यति बेला। नेयमार, तिमी खासमा नराम्रो थिएनौ, छैनौ र हुने पनि छैनौ। न तिम्रो टिम नै नराम्रो छ, तर पनि म तिम्रो समर्थक कहिल्यै बन्न सकिनँ, किनकि तिम्रा समर्थक पहिलो जर्सीधारी साथीहरूले अरूलाई हेप्ने, आफैले मात्र खेलको नियम जानेको र अरूले केही पनि नजानेको भनेर होच्याउने जुन घमण्ड देखाए नि, त्यसले गर्दा मैले बाध्य भएर अर्को बाटो रोजेको हुँ। यसमा म आफै दुखित छु। नेयमार, राम्रो प्रदर्शन गर्दा गर्दै पनि ब्राजिलको यसपटकको विश्वकप यात्रा टुङ्गिएको छ। खेल हो, हारजित स्वाभाविक पनि हो, यो सामान्य प्रक्रिया हो भन्ने मलाई लाग्छ। त्यो मैले राम्ररी बुझेको छु, तिमीले पनि पक्कै बुझेका छौ। तर तिम्रा ती घमण्डी समर्थक मित्रहरूलाई यो कुरा बुझाइदेऊ न ल, प्लिज। उनीहरूले हामीलाई तिम्रो पक्ष नलाग्ने जति महान शत्रु भनेर आरोप लगाए, खेलको नियम नजान्ने पाखण्डी पनि भनिरहे। तर पनि हामीले धैर्यतालाई कहिल्यै चुक्न दिएनौँ र अन्तिम समयसम्म तिम्रो प्रदर्शन हेरिरहेकै थियौँ। मैले यति भनिरहँदा मलाई तिम्रो खेलको बारेमा केही भन्न मन लागेको छ। पक्कै तिमीले अनुमति दिन्छौ होला नि है? नेयमार, खासमा तिमीले यसपटकको सुरुवाती खेलदेखि नै अलि बढी नै घमण्ड गरेका थियौ क्या? नाटक पनि त गरेकै थियौ नि। सामान्य अवस्थामा पनि बलभन्दा पहिले तिमी गुडिरहेका थियौ। हामीलाई त लागेको थियो तिमी बल नै पो भएछौ कि, यो त अलि बढी नै नाटक होइन र भने। हुन त तिमीलाई 5 पटक विश्वकप जितेको टिम भनेर घमण्ड पनि थियो होला, हुनु स्वाभाविक पनि हो। तर के तिमीले त्यो कहिल्यै सोच्यौ कि विपक्षीलाई कहिले पनि हेप्नु हुँदैन भनेर? यसमा चाहिँ तिमी नराम्ररी चुकेकै हौ। तिमीले यति धेरै घमण्ड गरिरहँदा हामीले तिम्रा समर्थकहरूलाई धेरै घमण्ड नगर्नु भनेर सम्झाउँदा उनीहरूले के भने भनेर तिमीलाई थाहा नै छैन। हुन त मैले पनि तिमीलाई भनेको छैन नि, ब्राजिल हारेको दिन मासु भात खानु, बियर ठटाएर बस्नु, तर हेर्दै जानु जिन्दगीमा ब्राजिल कहिल्यै हार्दैन भनेर तिम्रा समर्थकहरूले जवाब फर्काए। के यो सुहाउँदो कुरा थियो त? तिमी आफै भन नेयमार, कति घमण्डी रहेछन् तिम्रा समर्थकहरू। मलाई त थाहा थियो तिमीले सुरुमा जति धेरै चुरीफुरी गरे पनि अन्तिममा पछारिन्छौ भनेर। अघिल्लो विश्वकपमा पनि त तिमी जर्मनसँग 7 गोलले पछारिएका थियौ नि, त्यो चाहिँ तिमीले भुल्न नहुने के? हुन त यो विश्वकपमा तिमीले 7 गोल त खाएनौ, तर करोडौँको आत्मविश्वास त गुमायौ नि यार। के अब पनि यसबाट पाठ नसिक्ने? कहिले सिक्ने? हामीले खुलेर तिम्रो समर्थक हुन नपाउने त? यतातिर अब सोच्नु आवश्यक छ तिमीले। नेयमार, यसपटकको विश्वकप पनि अचम्मै लाग्दो भएको छ। त्यो त मैले भन्दा तिमीले धेरै अनुभव गरेका छौ। हेर न, आश गरिएका सबै तिम्रा समकक्षी साथीहरू र टिमहरू यसअघि नै बाहिरिसकेका छन्।
तिमी त यहाँसम्म आइपुग्यौ, यस अर्थमा हामीले चित्त बुझाउने ठाउँ होला, तर तिम्रा समर्थकहरू, म उनीहरूको त्यो छटपटी र निराशाको कल्पना पनि गर्न सक्दिनँ। तर के गर्नु, जे होस्, हामीले खेलको नियम नबुझ्ने नै भए पनि अन्तिम समयसम्म खेल हेरिरह्यौँ। यो हाम्रो दोष थियो वा निर्दोषीपन मलाई नै थाहा छैन। अब अर्को विश्वकपमा प्रगति गर्नु है नेयमार। हुन त तिमीले मलाई चिन्दैनौ, तर विश्वले तिमीलाई चिन्छ। जे भए पनि घमण्डी नबन्नु। यो सन्देश तिमीले आफ्ना समर्थकहरूलाई पनि सुनाइदेऊ ल। धैर्य धारण गर्ने शक्ति सबैमा मिलोस्। अब अर्को विश्वकपमा राम्रो गर्नु। शुभकामना छ नेयमार। उही तिम्रो क्षितिजपारीको आफ्नो बन्न नसकेको एउटा शुभचिन्तक।